तपाईँलाई थाहा छ, चुनावको प्रचारको क्रममा मैले र मेरा सहयोद्धा सबै साथीहरूले चुनावको क्रममा हामीले भनेका थियौँ दाङ प्रदेश नम्बर 5 को राजधानी हुनुपर्छ। सबै दृष्टिकोणले दाङ राजधानी हुनको निमित्त उचित छ, उत्तम छ। भूगोलका दृष्टिकोणले, दूरीका दृष्टिकोणले, वातावरणका दृष्टिकोणले, सुरक्षाका दृष्टिकोणले मैले यो कुरा राखेको थिएँ र मेरा सहयोद्धा सबै कमरेडहरू जो चुनावमा खट्नु भएको थियो त्यो उठेका सबै चिजहरू उहाँहरूले उठ्नु राख्नु हामी सबैले राखेका थियौँ। हामीले यो मुद्दालाई अस्थायी राजधानी तोक्दासम्म हामीले त्यसलाई हाम्रो कोसिस सफल भएको छैन। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो अस्थायी राजधानी हो। अगाडि हाम्रा जीवन गौतमले भन्नुभयो जस्तै आन्दोलन आज दुईटा प्रदेश बाहेक, सातवटा मध्ये दुईटा प्रदेश बाहेक, प्रदेश नम्बर 4 र प्रदेश नम्बर 6 बाहेक बाँकी पाँचै प्रदेशमा आन्दोलन जारी छ। यस्तै किसिमको आन्दोलन छ। हाम्रो मात्रै एउटा डिबेट बुटोल अथवा दाङ हुने डिबेट छँदै थियो, त्यो एक किसिमको बहस थियो। तर काठमाडौँ र हेटौँडाको बहस थिएन। हेटौँडाको बहस बिल्कुलै थिएन। एकाध कुरा त थियो, तर एकाएक हेटौँडा गयो। अब पाँचवटा प्रदेशको जसरी तोकियो तोकामा म तपाईँलाई केही साथीले भन्नुभएको छ यहाँ, म यहाँ एक दिन एउटा कार्यक्रम 29 गतेको कार्यक्रम थियो दाङभरिमा हाम्रो, मैले 29 गते कार्यक्रम क्यान्सल गरेर बिहानै गएँ। मैले देउवाजीसँग सल्लाह गर्नुपर्ने भन्ने थाहा पाएँ, बुझेँ। त्योभन्दा अघिल्लो 29 गतेभन्दा अघिल्लो दिनसम्म देउवाजी ठिक हुनुहुन्थ्यो। देउवाजीसँग मेरो धेरै धेरै पटक कुरा भएको थियो, राजनैतिक दलहरूका बिचमा कुरा भएको थियो, त्योभन्दा अगाडि बढेर भएको थियो। देउवाजी दाङकै पक्षमा हुनुहुन्थ्यो। म दाङ राजधानी